ए हो र?
बुढी।
हजुर।
बहिनी कहाँ गयो? मैले अघि माथि मास्टरलाई भेटेको थिएँ, अब 4-5 दिनमा स्कुल पनि खुल्छ अरे।
नानी त बिहानै घाँस काट्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन त बुढो।
होइन बुढी, मैले तँलाई कतिचोटि भने हाँ, बहिनीसँगै घाँस काट्न जा भनेर। सँगै गएको भए त छिटै फर्किन्थ्यो होला नि। बिहान गएको मान्छे अहिलेसम्म घर फर्केको छैन। मलाई त झन् डर लाग्न थालिसक्यो। कतै जङ्गलमा केही भयो कि भन्ने डर चिन्ता लागिरहेछ मलाई। होइन बुढी, घरको काम मात्रै गरेर भएन नि, बाहिरको अवस्था पनि त हेर्नुपर्छ। यस्तो लापरवाही त गर्नु भएन नि तिमीले। मान्छे हराएपछि मात्र होस आउने हो र? पहिल्यै ध्यान दिनुपर्छ नि। यदि बहिनीलाई केही भइहाल्यो भने कसलाई दोष दिने? यति जिम्मेवारी पनि लिन सक्दैन तिमी।
बुढा, हजुरले मलाई मात्रै किन दोष दिनुहुन्छ? मैले त नानीलाई कतिचोटि भने हो सँगै जाउँ भनेर, तर उहाँले मान्नु भएन। तपाईँ घरको काम गर्नुहोस्, बाहिरको म आफै गर्छु भनेर भन्नुभयो। यसमा मेरो के दोष? फेरि यो कुरामा म पनि चिन्तामा छु, म पनि ढुक्कले बसेको छैन। मेरो पनि मन साह्रै आत्तिरहेछ बुढो। र तपाईँले मलाई मात्रै दोष दिएर समस्याको हल हुँदैन। अब के गर्ने भएर सोच्नुपर्छ। बरु यसरी झगडा गरेर बस्नुभन्दा नानीलाई खोज्न हिँड्नुहोस्, समय किन खेरो फाल्ने?
भयो, मेरो बहिनीलाई खोज्न म आफै जान्छु। यदि माया भएको भए सँगै जान्थ्यौ नि घाँस काट्नलाई।
छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे।
चुप चुप लागोस्, तेरो आवाज सुन्ने कोही पनि छैन, बुझिस्? तर के गर्नु, गलत कामको अन्त्य राम्रो हुँदैन। फेरि तिमी यसरी छटपटी देख्दा हामीलाई सजिलो हुन्छ भन्ने ठानेको थियौँ हामीले। फेरि हामीले शक्ति देखाएर तिमीलाई जित्छौ भन्ने ठानेको थियौँ। त्यो त हाम्रो भ्रम मात्रै रहेछ। र कानुनबाट लुक्न त सकिएला, तर आफूबाट आफै लुक्न सकिँदैन। अन्यहरूको सोच फरक हुन सक्छ, तर तेरो डर देखेर हाँस्ने होइन। हामी आफै आफ्नो पतन गरिरहेका छौँ। होइन केटा, हामीले यस्तो गल्ती गर्दैछौँ थाहा छ, तर के गर्ने, कतै हामीले यो सजाय आफै पाउनु पर्ने त होइन।
पापीहरू, तिमीहरू जस्ता पापी मानिसले गर्दा आज हाम्रो समाज असुरक्षित बनिरहेको छ। के तिमीहरूको घरमा आमा दिदी बहिनीहरू छैनन्? अरूलाई पनि तिमीहरूले त्यही दिदी बहिनीहरूको जस्तै नाताले हेर्न सक्दैनौ? हो, तिमीहरू मर्द हो, मर्द बलियो हो भन्दैमा कसैलाई दबाउनु त मिल्दैन नि। आज तिमीहरू जस्ता सोच भएका मान्छेले गर्दा हरेक चेलीहरू डरमा बाँचिरहेका छन्। मलाई थाहा छ कानुन ढिलो आउला, तर न्याय पक्कै पनि हुने हो। तर त्यसबाट तिमीहरू भाग्न सक्नुहुँदैन। हो, म कमजोर होइन, तर तिमीहरूको गलत सोच नै कमजोर हो।
त्यही त नि गुरु, हामीले गल्तीलाई खेल सम्झ्यौँ, तर यो खेल होइन, अपराध हो। र अरूको पीडा बुझ्न नसक्ने नै हाम्रो कमजोरी रहेछ। हामीले मजाक सम्झेर कसैको जिन्दगी बर्बाद गर्नु ठिक होइन। होइन हौ गुरु, हामीले कसैको खुसी खोज्नु कस्तो पागलपन हो। आज बुझ्दैछु, गलत बाटो रोजेपछि हामीले सम्मान पाइँदो रहेनछ।
होइन केटा, हामीले जे गर्दैछौँ त्यो राम्रो पनि होइन, तर आफूले आफ्नो मन रोक्न पनि सक्छौँ नि। हामीले जबरजस्ती गरेर कसैले जित्दैनौँ, फेरि कहिले हामी हार्नु पनि राम्रो हो नि। अहिले हामी फर्किँदा राम्रो हुन्छ, पछि हामीलाई पछुतो पनि हुनसक्छ। हामी मान्छे भएर मान्छे जस्तो व्यवहार पनि गर्नु पर्यो। ल जाउँ केटा अहिले।
हामी त्यति सजिलो फर्केर जाने होइन सानी बेबी। अघि त मैले नाटक गरेर यो डायलग बोले बुझिस्?
अब गुरु, यसरी हामीले समय किन बर्बाद गर्ने, बरु आफ्नो काम गरेर गइहालौँ।
ठिक हुन्छ, बस।
गुरु, यो त मरी जस्तो छ।
हामीले चाह्यो भने त्यस्तै त हो नि, यसलाई बरु लाटो खल्टे खने खने भने यसो हेर्नु जानु पनि।
दाइ के भयो तपाईँलाई आँखै नहेरिनु भएको छ त? त्यहाँ माथि धेरै चिन्तित पनि देखिनु भएको छ।
बहिनी, चिन्तित त भइहाल्छ नि, फेरि भन्ने नै हो भने मैले बिहानदेखि राम्रोसँग खाना पनि खाएको छैन, फेरि मेरो मन धेरै आत्तिरहेको छ। अब हेर न बहिनी, मेरो कान्छी बहिनी बिहानै घाँस काट्न निस्केको मान्छे अहिलेसम्म फर्केको छैन र मैले फोन गर्दा फोन पनि लाग्दैन, कसैलाई सोद्धा थाहा छैन भन्छ। फेरि त्यो जङ्गल सम्झिँदा एकदमै डर लाग्छ। पहिला घटेको घटना अहिलेसम्म दिमागबाट गएको छैन। तिमीलाई थाहा छ, त्यो ठाउँमा 3-4 महिना अगाडि एउटा बहिनीको पनि बलात्कार भएको थियो। हे भगवान्, मेरो बहिनीलाई केही नहोस्, भगवान्ले रक्षा गरून्। म मनमा नै प्रार्थना गरेर हिँडिरहेको छु।
होइन है दाइ, तपाईँहरू पनि किन यसरी ढुक्क भएर बस्नुहुन्छ? तपाईँलाई थाहा नै छ त त्यो ठाउँ कति खतरनाक छ भनेर। त्यो जङ्गलमा जनावरभन्दा त मान्छे नै धेरै खतरनाक भएको छ। फेरि तपाईँलाई त थाहा भएकै कुरा हो, चेलीबेटीलाई समाएर दिनदारै अत्याचार गर्छन् र हामी केटीहरू त घरबाट निस्किँदा पनि डर बोकेर हिँड्नुपर्छ। दाइ, त्यो पछिल्लो घटना सम्झिँदा त मेरो रौँ पनि ठाडो हुन्छ, कसैले न्याय पनि पाएनन्। बरु दाइ तपाईँ आफ्नो बहिनीलाई खोज्नु गइहाल्नुहोस्, फेरि ढिलो होला।
त्यही त नि बहिनी, ल म अहिले गइहालेँ।
हस् दाइ।
ओइ पोख्छ। ल केटा, काम पनि सक्यो, तँ अहिले जा, तँलाई पछि चाहियो म बोलाउँला, हामी सँगै बसेको पनि ठिक होइन, बुझिस्? फेरि त डराउनु पर्दैन, फेरि हामीलाई कसले के गर्न सक्छ र? हाम्रो हातमा शक्ति छ, हाम्रो पछाडि पनि मान्छे छ, कानुन पनि हाम्रो अगाडि कमजोर छ, बुझिस्? फेरि त्यो मरेको आत्माले के नै गर्न सक्छ, जति कराए पनि चिचा पनि त्यसले हामीलाई बदला लिन सक्दैन क्यारे। तर त्यहाँ हामीले त्यसलाई गाडेको कसलाई थाहा नपाओस् नि।
गुरु, तपाईँले भनेको कुरा त ठिकै नै हो, तर हामीलाई कसले पो के गर्न सक्छ र? तर कहिलेकाहीँ डर लाग्छ, हाम्रो अन्त्य त्यहीँबाट सुरु त हुने होइन। गुरु, तपाईँलाई त थाहै छ पाप एक दिन फर्केर आउँछ भनेर, तर मलाई हो कि जस्तो लाग्न थाल्यो।
केटा, तँलाई देखेर मलाई हाँस उठ्छ, तँ त यस्तो गर्छस् कि कहिले पनि मर्नु पर्दैन जस्तो गर्छस् त। तँलाई त भित्रभित्र डरले खाइसके जस्तो छ त।
हो नि गुरु, डर नै सबैभन्दा ठुलो कुरा सजाय हो।
ल अब डरको कुरा नगर, तपाईँ आफ्नो बाटो लाग, म जान्छु, तँलाई पछि म बोलाउँला है।
मेरो बहिनीको चप्पल होइन? बहिनी, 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 हे भगवान, हे भगवान, मेरो बहिनीलाई कसले यस्तो गर्यो? यो माटोमा त होइन, यो माटोमा त मेरो सास अड्केको छ। अस्ति माइलीलाई पनि खोज्यो, आज मेरो कान्छीलाई पनि खोज्यो। कति दिन तिमीहरूले मेरो मुटु टुक्राउँछौ? मलाई माफ गर्ने बहिनी हो, तिमीहरूलाई बचाउनु नसकेको यो त आज जिउँदो लास बनेको छ। हे भगवान, तँ पनि सुन्ने गर। अब मेरो आँसु होइन, मेरो क्रोध बोल्छ, क्रोध। र त्यो क्रोधले अन्याय होइन अन्त्य गर्नेछ। अब यो च्यानलले मलाई हरेक सेकेन्ड सोध्छ, दाइ हाम्रो के दोष थियो भनेर। तर मसँग पनि त्यसको कुनै उत्तर नै छैन। अब म कसम खाएर भन्छु, तिमीहरूको आवाज म अवश्य बन्नेछु र अब सत्य बाहिर म ल्याएरै छोड्नेछु।
हेर केटा, हामी जे काम गर्यो नि कतै न कतै त्यो आगो बलिरह होला। तँलाई थाहा छ, जुन ठाउँमा त्यो केटीलाई हामीले गाडेको थियो नि, कहिले काहीँ लाग्छ त्यही ठाउँको माटोले हामीलाई तानिरहेछ। पहिले नै हामीले त्यस्तै गरेको थियौँ, खोइ कसैले केही गरेन। तर आज मेरो मन किन यस्तो अस्थिर भइरहेछ? साला आँखा बन्द गरेर सुत्दा पनि उसको चिसाटले मेरो गन गुन्जिन्छ। हामीले सोचेको जस्तो सजिलो हुँदैन पाप। ऊ ढिलो चाँडो जसरी पनि अवश्य हिसाब लिन आउँछ ऊ।
त्यही त नि गुरु, म पनि रातभरि सुत्न सक्दिनँ। सुत्न खोज्यो कि आँखा अगाडि ऊ आइहाल्छ। अनि अर्को कुरा नि गुरु, म सपनामा भाग्दै गर्छु अनि ऊ मेरो अगाडि ठिङ्ग उभिन्छ र भन्छ तिमीहरूले मलाई यस्तो किन गर्यो भनेर। मलाई लाग्थ्यो यो सब सामान्य हो भनेर, तर अहिले त सास फेर्न नि गाह्रो हो। गुरु, हरेक रात सपनामा म आफै मरेको देख्छु, त्यही ठाउँमा त्यही तरिकाले। गुरु, यही नै हाम्रो कर्म हो भने हामी धेरै टाढा भाग्न सक्दैनौँ।
ए छत्री, त किन यसरी डराएको? डरले मान्छे मर्दैन बुझिस्। तर कहिलेकाहीँ केटा मलाई पनि कसैले भन्छ जस्तो लाग्छ। छ नि केटा, हामीले जे जे घटना गऱ्यौँ नि उसको छाया हामीसँग साथसाथमा छ जस्तो लाग्छ। मैले सोच्ने गर्थेँ डरलाई जित्छु भनेर, तर के गर्ने, डर त भित्रभित्र बस्दो रहेछ।
त्यही त नि गुरु, यदि हामीले यो गल्तीलाई स्वीकारेनौँ भने डरले हामीलाई नै सकाउँछ।
ल ल छत्री, त चिन्ता नली, यसको बारेमा के सोच्नु, त पनि अहिले घर जा, म पनि जान्छु, ल जा।
हे भगवान, बुढा अघि नै नानीलाई खोज्न जानुभएको, यतिखेरसम्म आउनु भएको छैन, कहाँ जानुभयो होला?
भाउजू, तपाईँ यसरी चिन्ता नलिनुहोस् न, म छु यहीँ तपाईँकै अगाडि।
तर यो कस्तो विडम्बना हो, तपाईँले मेरो आवाजै सुन्नु सक्नुहुन्न। सायद त्यति बेला माथि भगवान्ले पनि हेरिरहनु भएको होला। म माथि जे अन्याय भयो त्यो केवल मेरो मात्रै होइन, सबै नारीहरूको पीडा पनि हो। तर भाउजू, अब हामी डराएर हुँदैन, न्यायको बाटो रोज्नै पर्छ। तर मेरो लागि मात्र होइन भाउजू, हरेक निर्दोष आत्माहरूको लागि पनि हो।
बरु म चाहन्छु भाउजू तपाईँ कमजोर नबन्नुहोस्, बरु मेरो आवाज बनिदिनुहोस्।
कहाँ जानुभयो होला यो बुढा? यतिखेरसम्म आउनु भएन त।
भाउजू, म बिन्ती गर्नेछु, मेरो न्यायको लडाइँ तपाईँले नि अगाडि बढाइदिनुहोस्।
बुढा, के भयो? चिन्तित देख्छु त।
बुढी हेर न, मनै यति भारी भएको छ कि कुनै शब्द नै आउँदैन। फेरि म तल गएर चौकीमा उजुरी हालेर फर्किँदैछु। अब मैले न्यायको बाटो रोजेको छु। अब सबै कानुनकै हातमा छ। अब धैर्य गर्नु बाहेक अरू विकल्प केही पनि छैन बुढी। मेरो मनमा आगो बलिरहेछ, तर यो आगोलाई गलत बाटोमा जान दिनुहुन्न बुढी। मैले मेरो बहिनी गुमाएको पीडा शब्दले भन्न सक्दैन बुढी, तर हामी बाँचेर आवाज त उठाउनै पर्छ। यदि हामी नै हिंसामा गयो भने हामी र तिनीहरूमा के फरक हुन्छ र, लु भन त बुढी। त्यसैले ढिला भए पनि न्याय पाउनै पर्छ। म अन्तिमसम्म कानुनी बाटो रोज्नेछु।
बुढा, हजुरले भनेको कुरा पनि ठिकै हो, तर घरको उज्यालो नै निभेको जस्तो मलाई लागिरहेछ र यो मन सम्हाल्न साह्रै गाह्रो भएको छ। त्यसमाथि माइलीको यादले रातभरि निन्द्रा लाग्दैन थियो, आँसु मात्रै बगिरहन्थ्यो। तर हामी हारेर बस्यो भने बुढा, झन् उनीहरूको पीडा मात्रै बढ्छ। फेरि तपाईँले भनेको जस्तै म पनि भित्रभित्रै टुटेको छु। हामीले साहस गर्नै पर्छ। त्यसैले अब बदला होइन, हजुरले रोजेको न्यायको बाटो नै सही हो।
त्यही त नि बुढी, एक दिन सत्य बाहिर आउँछ भन्ने कुरा मलाई पुरा विश्वास छ।
बहिनी, हेर कान्छी, हामीलाई यो संसारले होइन, राक्षस मन भएका मान्छेहरूले अन्त्य बनाइदिए। मैले त्यो दिन सम्झिँदा अझै पनि मेरो हातमा जल्छ। हाम्रो चिच्यात कसैले पनि सुनेन। अब त हामी शरीरले होइन, पीडाले बाँचेको आत्मा हो बहिनी। अब त हामीलाई मार्नेहरूको अनुहार कहिले पनि मेरो आँखाबाट हट्दैन। त्यसैले बहिनी, अब हाम्रो मन त होइन, बदला बोल्ने छ।
हो नि दिदी, म पनि सधैँ तपाईँको हात समाएर साथमा रहने सपना थियो, तर के हेर्नु ती राक्षसहरूले मारिहाले। तर के हेर्नु, उनीहरूले हाम्रो सपना नै खरानी बनाइदिए। दिदी, म डराएकी छैन, अब हामी रोएर होइन, आगो बनेर निस्किनुपर्छ। अब हामीलाई बर्बाद गर्नेहरूको समय धेरै छैन। दिदी, अब हामी दुईजना मिलेर उनीहरूको अन्त्यको कथा लेख्नै पर्छ दिदी।
त्यही त हो नि बहिनी, अब हामीले कथा लेख्नै पर्छ। ए पापी, तिमीहरूले मलाई मारेर शान्ति पायो होला, तर मेरो आत्मा भने जिउँदैछ। मेरो इज्जत, मेरो जीवन र मेरो बहिनीको चित्कार तिमीहरूले कहिले पनि मेटाउन सक्दैन। हो, तिमीहरूलाई कानुनले खोज्न ढिलो गर्छ होला, तर न्याय खोज्न म आफै आएकी छु। अब तिमीहरूको पापको हिसाब यहीँबाट सुरु हुन्छ, अन्त्य होइन नि।
होइन, के हो यो? हामीहरूले तँलाई पहिले नै मारिसकेका थियौँ। फेरि मरिसकेको मान्छे फर्किन्छ र मैले सोचेकै थिएन। त आत्मा बनेर आए पनि म डराउँदैन। तैँले हामीसँग बदला लिए पनि तेरो भन्दा शक्ति हाम्रो धेरै नै छ।
ए हो र?
अब तेरो भाग्ने बाटो कहीँ पनि छैन।
यस्तो घटना कसले घटायो होला आमा?
त्यही त छोरी, यस्तो घटना देख्दा त मेरो त मुटु नि एकदम थर्र काम्यो। तर छोरी, यस्तो घटना नि जसले घटाएको छ अब छिटोभन्दा छिटो कानुनले छानबिन गर्नै पर्छ। कसैको ज्यान जानु भनेको खेल होइन नि। त्यसैले दोषी जो भए पनि कानुनको सजाय हुनैपर्छ। हामी सब चुप बस्नै हुँदैन, यो घटनाको सत्य बाहिर आउनै पर्छ।
त्यही त नि आमा, यो गाउँमा डर फैलेको छ। तर हामीले अफवाह होइन, सत्य र प्रमाणको कुरा गर्नुपर्छ। र जो दोषी भए पनि कानुनभन्दा माथि कोही पनि हुँदैन। यसैले कानुनको बाटो रोज्नुपर्छ। यस्तो पीडा कसैले नहोस्। फेरि तपाईँहरूलाई सबैलाई थाहा छ त, हाम्रो गाउँको सुरक्षा नै भनेको हाम्रो जिम्मेवारी हो भनेर। त्यसैले अब यस्तो घटना नघटोस् भनेर हाम्रो गाउँमा सुरक्षा हुनैपर्छ।
बहिनी, मलाई थाहा थियो मेरो बहिनी कमजोर छैन भनेर, तर यसको यसरी अन्त्य हुन्छ भनेर मैले सोचेको पनि थिएन। हे भगवान, यदि यसले गल्ती गरेको रहेछ भने न्यायको बाटो अगाडि ल्याइदिनुहोस्। फेरि म पनि न्याय नै चाहन्छु, बदला त होइन नि। त्यसैले म पनि न्यायको बाटो हिँड्छु बहिनीको नाममा, यसको आत्माले शान्ति पाओस् भनेर। फेरि यो पीडा म शब्दमा भन्न सक्दिनँ, तर म कानुनको विश्वास गर्छु। फेरि एक दिन त सत्य बाहिर आइहाल्छ नि।
त्यही त नि बुढा, अचानक यस्तो घटना कसरी घट्यो? म पनि अचम्म परिरहेको छु। तर केही छैन, दोषी जो भए पनि छानबिन त हुनैपर्छ। फेरि हामीले पनि पीडामाथि हिंसा रोज्न त सकिँदैन नि, होइन र आमा? र म त भन्छु हाम्रो गाउँमा यस्तो घटना फेरि नदोहोरियोस्, हामी सबै सचेत भएर बाँच्नुपर्छ।
लु त गाउँले हो, हामी पनि जाउँ अब, सबै गाउँलेहरूलाई खबर गरिदिउँ। यसरी लास दैलोमा झुन्ड्याएर राख्नु पनि भएन, गाउँलेहरूलाई सबैलाई खबर गरिदिउँ। हामी त अलि डर डर लाग्यो, यसरी बसिरहनु सक्दैन। तरको आफन्त पनि कोही पनि छैन, यस्तो बिजोग भएको छ। छोरी बसिरहने हो, जाउँ।
त्यही त आमा, हामी जाउँ, उहाँ दुईजना चाहिँ लास कुरेर बस्नुहुन्छ। जाउँ आमा।
हो लु, हामी त गयौँ है नानी, गाउँलेहरूलाई खबर गरिदिन्छौँ हामी।
तिमीहरू, म के देख्दैछु?
हे पापी, तैँले हाम्रो शरीरलाई मात्र होइन, तैँले हाम्रो आत्मालाई पनि जलाएको छस्।
हो बुझिस्, हामी भूत बनेर तँलाई अन्त्य गर्न आएका हौँ।
तैँले सोचिस् होला हामीलाई मारेर सबै सकियो भनेर।
होइन, हाम्रो पीडा तेरो अझै सजाय बनेर आएको छ। जसरी तैँले हाम्रो चिचार सुनिनस्, आज तेरो चिचार सुन्ने यहाँ कोही पनि छैन। त्यसैले अब यो रगतको हिसाब एक एक गरी चुकाइन्छ। त्यही भएर बलात्कारपछि बदलाको सुरुवात यही हो।
सुनिस्, हामी मरेका होइनौँ, हामी न्याय बनेर आएका आत्मा हो।
मलाई माफ गरिदेऊ, मबाट ठुलो पाप भएको छ। तिम्रो जस्तो निर्दोष केटीहरूलाई मारेर मैले आफ्नो मान्छे पनि मारिसकेको छु। हो, म अन्ध भएँ, मेरो दिमागमा पश्चाताप चढ्यो, तर म आज बुझ्दैछु मैले कति ठुलो अपराध गरेछु भनेर। म आज कसम खाएर भन्छु, आजबाट कुनै केटीलाई नराम्रो दृष्टिले कहिले पनि हेर्ने छैन र आजबाट सबैलाई आफ्नो बहिनी ठानेर सम्मान गर्नेछु। बरु तिमीहरूले के सजाय दिन सक्छौ देऊ, म भोग्न तयार छु। कृपया मलाई चाहिँ माफ गरिदेऊ है, मेरो गल्तीले तिमीहरूको जिन्दगी खोस्यो। यो अपराधको बोझ लिएर म जिन्दगीभरि बाँच्न चाहन्न। भोलि म बाँच्यो भने यस्तो अपराध गर्नुहुन्न भनेर सबैलाई सिकाउँछु नि।
चुप राख। अब तँलाई माफी भन्ने कुनै शब्द नै छैन। तिमीहरूले गरेको पापको सजाय अब कानुनले होइन, मेरो क्रोधले दिन्छ। अहिले हामी दिदीबहिनी छौँ, तर मेरो मनभित्र हजारौँ दिदीबहिनीहरूको आवाज बोलिरहेको छ।
तिमीहरू जस्तो राक्षस बाँचुन्जेलसम्म यो समाज कहिले पनि सुरक्षित रहिरहन्न। हो, कानुन कमजोर होला, तर हाम्रो हिम्मत कमजोर होइन। आजबाट तिमीहरू जस्ता पापीको अन्त्य सुरु भयो।
सुनिस्, तिमीहरूले सोच्यो होला केटी मान्छे कमजोर हुन्छ भनेर, तर याद राख, जब एउटा नारी उठ्छ नि ऊ आफै न्याय बन्छ। त्यसैले आज हामी यहाँ डराउन आएको होइन, तिमीहरूको अन्त्य गर्न आएको। यो आँसु कमजोर होइन, आगो हो, आगो। जुन दिन यो आगो बल्छ तिमीहरू जस्तो अपराधीहरूको अन्त्य हुन्छ। अब म तिमीहरू जस्तो अपराधीहरूलाई बाँच्न दिने छैन, एक एक गरी बदला लिन्छु र सर्वनाश पनि बनाइदिन्छु।
कानुनले तिमीहरूलाई फाँसी नदिए पनि हामी जस्ता पीडितहरूको आत्मा कहिले चुप लाग्दैन। एक एक गरेर तिमीहरूको हिसाब हुन्छ, यो हाम्रो कसम हो।
त्यही त नि, मलाई डर लाग्यो। साला तिमीहरू दुईटा आत्माले मलाई मार्छु भन्ठाने। एउटा कुरा सुन तिमीहरूले, तिमीहरू एउटा आत्मा हो, आत्मा, म एउटा जिउँदो मान्छे हो, बुझिस्? त्यसरी तिमीहरूले मलाई छुन पनि सक्दैन, बुझिस्? आज म तिमीहरूलाई देखाइन्छु आत्मा कस्तो हुन्छ र जिउँदो मान्छेको बल कस्तो हुन्छ भनेर, बुझ्यो?
ठिक भनिस् तैँले, त जिउँदो मान्छे होस्, तर हामी आत्मा भए पनि हाम्रो शक्तिशाली छ। हाम्रो शक्ति तिमीहरूको शरीरले होइन, तिमीहरूको पापले महसुस गर्ने छ।
त्यही त नि, तिमीहरूले हामीलाई छुनै पर्दैन, तिमीहरूको डर नै तिमीहरूको अन्त्य भन्ने हो।
त्यसैले आज थाहा हुनेछ आत्मा कमजोर हुँदैन भनेर।
छोरा देखा न पहिला, छोड्दै मलाई, के गरे तिमीले? छोड्दै मलाई।
बहिनी, अब हामी जस्तै अरू नारीको आत्माले पनि
सातो कमी छ,